सत्यमोहन जोशी एउटा संस्कृतविद हुनुहुन्थ्यो र उहाँको जन्म ललितपुर जिल्लामा भएको थियो। उहाँले नेपालको संस्कृति र नेपालको भाषामा एकदमै धेरै योगदान पुर्याउनु भएको छ। उहाँका लगभग 60 भन्दा बढी पुस्तकहरू प्रकाशित छन् र उहाँ नेपालको एउटा मात्र त्यस्तो व्यक्ति हुनुहुन्छ जसले तीन तीन पटकसम्म मदन पुरस्कार पाउनुभएको छ। लोक संस्कृति नामक पुस्तकले 2013 सालमा मदन पुरस्कार पाएको थियो। त्यस्तै नेपाल राष्ट्रिय मुद्रा नामक पुस्तकका लागि दोस्रो पटक र कर्णाली लोक संस्कृति पुस्तकका लागि तेस्रो पटक मदन पुरस्कार पाउनुभएको थियो। र नेपाल राष्ट्र ब्याङ्कले उहाँको नाममा रु 100, 1000 र 2500 को मुद्रा पनि सार्वजनिक गरेको छ। उहाँको आज मृत्यु भएको छ किस्ट हस्पिटलमा उपचारकै क्रममा र उहाँको पार्थिव शरीरलाई आज ललितपुर महानगरपालिकामा राखिनेछ भने उहाँको शरीरलाई जलाइने छैन, किनभने उहाँले जीवितै छँदाखेरि आफ्नो सम्पूर्ण शरीर दान गर्नुभएको थियो। उहाँले आफ्नो शरीरलाई त्यो किस्ट विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो रिसर्च पर्पोजको लागि, अनुसन्धानको लागि सहयोग पुगोस् भनेर उहाँले आफ्नो शरीर जीवितै हुँदाखेरि दान गर्नुभएको थियो। र अब उहाँको शरीरलाई केमिकल राखेर किस्ट हस्पिटलमा नै राखिनेछ। उहाँको शरीरलाई त्यहाँका विद्यार्थीहरूले अनुसन्धानको रूपमा प्रयोग गर्नेछन् र उहाँको शरीरमा रिसर्च हुनेछ।